धोकेबाज हौ तिमी, कट्टा हान्दिन्छु, माया पिरिम, दुस्मन हेरेको हेरै लगायत दर्जनौं गीत गाएकी गायिका एलिना चौहान नयाँ वर्ष कन्सर्ट बागलुङमा आफ्नो प्रस्तुति दिएकी छिन्। दर्शकहरूले पनि उत्साहजनक सहभागिता जनाएका थिए। दर्शक महानुभाव नमस्कार, मेरो नाम विष्णु प्रसाद पौडेल। तपाईँ हेरिरहनु भएको छ Public Eye Nepal YouTube channel. Elina Baglung आउने विषय सामाजिक सञ्जालमा निकै चर्चामा रहेको थियो। केही महिना अघि उनको व्यक्तिगत जीवनमा घटेको घटनालाई लिएर धेरै धेरै टीका टिप्पणी भइरहँदा चौहानले आफ्नो गायकीलाई भने निर्धक्क साथ निरन्तरता दिनु र बागलुङमा आएर कार्यक्रममा आफ्नो प्रस्तुति दिनु निकै रोचक मानिएको थियो। नेपालमा नयाँ वर्षको स्वागत सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरूबाट गर्ने परम्परा निकै लोकप्रिय छ। बागलुङ जो आफैमा प्राकृतिक सौन्दर्य र सांस्कृतिक समृद्धिका लागि परिचित छ, यो वर्ष नयाँ वर्ष 2082 को अवसरमा एक विशेष कन्सर्टको साक्षी बन्यो। बागलुङ कालिका भगवती मन्दिर नजिक आयोजित यो कन्सर्टमा एलिना चौहानको प्रस्तुति हेर्न बागलुङवासी मात्र नभएर छिमेकी जिल्लाहरूबाट पनि दर्शकहरू आएका थिए। आयोजकहरूका अनुसार यो कन्सर्टको उद्देश्य नयाँ वर्षको उत्सवलाई रमाइलो बनाउनुका साथै स्थानीय साङ्गीतिक संस्कृतिलाई प्रवर्धन गर्नु थियो। एलिना चौहान नेपाली साङ्गीतिक क्षेत्रकी चम्किलो तारा हुन्। उनको गीतहरूले युवा पुस्तादेखि पाका उमेर समूहलाई आकर्षित गरेको छ। विशेष गरी धोकेबाज हौ तिमी र कट्टा हान्दिन्छु जस्ता गीतहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। यस्तोमा उनको लाइभ प्रस्तुतिको उत्साह दर्शकहरूमा कति थियो भन्ने कुरा कन्सर्टमा देखिएको भिड र माहौलले प्रस्टाउँछ। एलिनाले बीचबीचमा दर्शकहरूसँग कुराकानी गरेर माहौललाई थप आत्मीय बनाइन्। उनले बागलुङको माया र दर्शकहरूको उत्साहको प्रशंसा गरिन्। बागलुङको माया मलाई सधैँ विशेष लाग्छ, यहाँको ऊर्जाले मलाई गाउन थप प्रेरणा मिल्छ, उनले भनिन्। विशेष गरी दुस्मन हेरेको हेरै गीतमा उनले दर्शकहरूलाई सँगै गाउन आग्रह गरिन्, जसले कन्सर्टको माहौललाई उत्कर्षमा पुर्यायो। एलिनाको प्रस्तुतिमा उनको आत्मविश्वास र दर्शकहरूसँगको सम्बन्ध स्पष्ट देखिन्थ्यो।